नमस्ते, सधैँ जसो आजको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक मैले डेरिभेटिभ मार्केट लिएको छु। यो डेरिभेटिभ मार्केटको धेरैको इन्क्वायरी आयो, तपाईँले फरवर्ड के हो, फ्युचर के हो, अप्सन के हो र स्वाप के हो। र यो डेरिभेटिभ भनेको चाहिँ वर्ल्डको सबैभन्दा धेरै प्रडक्ट युज हुने फाइनेन्सियल डेरिभेटिभ हो। जस्तै कि तपाईँले वर्ल्डको हरेक कन्ट्रीमा सबैभन्दा बढी प्रडक्ट के युज हुन्छ भन्दाखेरि डेरिभेटिभ प्रडक्ट युज हुन्छ। आज म तपाईँलाई यही बेसमा तपाईँलाई यो टपिकमा डिस्कसन गर्नेछु। र यो टपिक मैले किन छानेको भने तपाईँले हिजो अस्तिको स्टेटमेन्ट हेर्नु हो भने हामी के हुँदैछ भन्दाखेरि अबको टिएमएस सिस्टम भनेको चाहिँ ब्रोकरलाई छुट्टै टिएमएस बनाउनु पर्ने हुन्छ। एक किन भन्दाखेरि धितोपत्र बोर्डले अस्ति नै के जारी गरिसक्नु भन्दाखेरि तपाईँले छुट्टै टिएमएस बनाउनु पर्ने हुन्छ। एक त्यो बनाइसकेपछि मात्रै के आउँछ भन्दाखेरि हामीले डेरिभेटिभ प्रडक्टहरू चाहिँ हाम्रो नेप्सेले अथवा सिबोनले धितोपत्र बोर्डले लन्च गर्न सक्छ। सँगसँगै तपाईँले अस्तिको न्युज के हेर्नु भन्दाखेरि एउटा टोली के गयो भन्दाखेरि बिएससीमा गएर चाहिँ डेरिभेटिभ प्रडक्टको बारेमा के गर्नु जानुभएको थियो भन्दाखेरि उहाँले रिसर्च गरेर उहाँ आउनुभयो, नेपाल आउनुभएको छ हिजो अस्ति। भनेपछि यो डेरिभेटिभ प्रडक्टको बारेमा के हो त, अब हामीले आउने प्रडक्ट यो डेरिभेटिभ मार्केटको बारेमा म के गर्छु भन्दाखेरि अब यो भिडियोमा जानकारी गराउँछु। अर्को पार्ट तपाईँले हेर्ने भने हाम्रो टिएमएस हिजो अस्तिको टिएमएस के थियो भने नर्मली सेन्ट्रलाइज थियो है। त्यो टिएमएस आउँदाखेरि त 1100को मार्केट 3200 पुग्छ भने यो डेरिभेटिभ मार्केट आउँदाखेरि चाहिँ कति चाहिँ नेप्सेको एक्सपेक्टेसन हुन्छ। भनेपछि यो प्रडक्ट भनेको के हुन्छ भन्दाखेरि एकदमै वेटिङ प्रडक्ट हो, एकदमै इम्पोर्टेन्ट प्रडक्ट हो। यति प्रडक्ट मात्रै ल्याउन सक्यो भने हाम्रो नेप्से के हुन्छ भन्दाखेरि केही लेभलमा धेरै माथि के गर्न सक्छ भन्दाखेरि जान सक्छ। अब नेप्से माथि जानलाई तपाईँले लिक्विडिटीको पार्ट पनि छँदैछ। पछि पछि तपाईँले हेर्नु भने प्रडक्ट पनि आउँदै गर्छ, लिक्विडिटी पनि के हुँदै गर्छ, सहज हुँदै जानेछ र तपाईँले पोजिटिभ न्युजहरू मात्रै के गर्नुहुन्छ भन्दाखेरि सुन्नुहुनेछ। र आजको टपिक मैले तपाईँले के लिएको छ भन्दाखेरि यही डेरिभेटिभमै बेस हुन्छौँ। फरवर्ड के हो, फ्युचर के हो, अप्सन के हो, अरू अप्सनमा कल के हो, पुट के हो, यी यावत कुराहरू म तपाईँले आज डिस्कसन गर्नेछु। र तपाईँले डाटा हेर्ने भने नर्मली तपाईँले धेरैले के भन्नुहुन्छ भन्दाखेरि बाहिर त लोनै छैन, लोनै छैन, बाहिर किन ब्याङ्कमा लोन लिँदैन, बाहिर किन मार्जिन कल लिँदैन, बाहिर किन सेयरको लोन लिँदैन, बाहिर किन सेयरको लोन लिँदैन भने त्यहाँ के प्रोडक्ट छ भने डेरिभेटिभ प्रोडक्ट छ। यदि जुन स्टक एक्सचेन्जमा डेरिभेटिभ प्रोडक्ट हो भने ब्याङ्कको लोन लिन कुनै आवश्यक नै छैन, किन यहाँ भनेको मार्जिनलाई मार्जिनबाट ट्रेडिङ गर्ने पनि हुन्छ। र के हो त डेरिभेटिभ मार्केट, के हो फ्युचर, के हो अप्सन, यावत कुराहरू म तपाईँलाई आज चाहिँ डिस्कसन गर्छौँ। र सँगसँगै हामी नेप्सेको पार्ट त छँदैछ, अरू अरू यावत कुराहरू हामी के गर्छौँ भन्दाखेरि डिस्कसन गर्ने छौँ। सबैभन्दा सुरुमा म यहाँ तपाईँले स्लाइडमा आएँ। स्लाइडमा आइसकेपछि तपाईँले हेर्नु भने यहाँ फर्स्टमा डेरिभेटिभ भन्ने कुरो तपाईँले हेर्ने भने लगभग लगभग के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले मेन भनेको चाहिँ यो दुईवटा कन्ट्र्याक्ट हुन्छ, टु पार्टिज हो। यहाँ तपाईँले मैले लिएको छु जस्तै अन्डरलाइङ एसेट्स भनेको एकदमै इम्पोर्टेन्ट हो। डेरिभेटिभ सबैभन्दा बुझ्नुभन्दा अगाडि तपाईँले यो अन्डरलाइङ एसेट्स के हो त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै कि यदि मिल्कको दाम बढ्यो भने दहीको दाम पनि बढ्छ। यदि सुगर क्यान उखुको दाम किसानले उखुको दाम बढाइदियो भने के हुन्छ भन्दाखेरि चिनीको दाम के हुन्छ त्यसै पनि बढ्छ। भनेपछि मिल्क के हो त योगर्टको डेरिभेटिभ हो अथवा अन्डरलाइङ एसेट्स हो। भनेको त कुनै पनि चिजले कुनै प्राइसमा इम्प्याक्ट पर्छ भने त्यसलाई के भन्छ भन्दाखेरि डेरिभेटिभ भनिन्छ। भनेपछि मिल्क अन्डरलाइङ एसेट्स हो, सुगर क्यान अन्डरलाइङ एसेट्स हो। भनेपछि यिनीहरू के हो त भन्दाखेरि यो अन्डरलाइङ एसेट्सहरू हो। अब तपाईँले हेर्ने भने नेप्सेमा, जस्तै कि नेप्सेमा तपाईँले हेर्ने भने नेप्से बढ्दाखेरि कुनै पनि हाम्रो प्रडक्ट के हुन्छ बढ्छ, अथवा इन्डियाको सेबी अथवा निफ्टी बढ्दाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि प्रडक्ट त्यहाँको के गर्छ बढ्छ, अथवा कुनै पनि कम्पनी बढ्छ। भनेपछि नेप्से के भयो त भन्दाखेरि अन्डरलाइङ एसेट्स भयो, प्रडक्ट भनेको के भयो त भन्दाखेरि जसरी डेरिभेटिभ भनेको चाहिँ कुनै पनि चिजले चाहिँ यदि सामान बढ्छ भने त्यसलाई के भन्छ भन्दाखेरि डेरिभेटिभ भनिन्छ। जस्तै कि यहीँ हेर्ने भने सबैमा आउँछ। जस्तै कि तपाईँले के सुन्नुभएको छ भन्दाखेरि बिटकोइन सुन्नुभएको छ, क्रिप्टो करेन्सी सुन्नुभएको छ, तपाईँले करेन्सी मार्केट सुन्नुभएको छ, तपाईँले कमोडिटी मार्केट सुन्नुभएको छ, तपाईँले इक्विटी मार्केट सुन्नुभएको छ, तपाईँले धेरै मार्केटहरू सुन्नुहुन्छ। र सबै मार्केटमा के लागु हुन्छ भन्दाखेरि कमोडिटी डेरिभेटिभ प्रडक्टहरू हुन्छन्।
डेरिभेटिभ प्रोडक्ट भनेको फ्युचर र अप्सन प्रोडक्टहरू हुन्छन्। तपाईले फ्युचर ट्रेडिङ गर्ने, तपाईले के गर्ने भन्दाखेरि अप्सनमा तपाईले ट्रेडिङ गर्ने। र अर्को पार्टमा तपाईले म आउँदैछु डेरिभेटिभको जम्मा कतिवटा टाइप्स छ भन्दाखेरि जम्मा डेरिभेटिभको टाइप्स भनेको चाहिँ 4 टाइप्सको के हुन्छ, डेरिभेटिभ हुन्छ। जम्मा चारवटा टाइप्सको के हुन्छ, डेरिभेटिभ हुन्छ। एउटा के हुन्छ, फरवर्ड हुन्छ, अर्को के हुन्छ, फ्युचर हुन्छ, अर्को के हुन्छ, अप्सन्स हुन्छ, अर्को के हुन्छ, स्वाप्स हुन्छ। अब फरवर्ड के हो, फ्युचर के हो, अप्सन के हो र स्वाप्स के हो। तपाईले म आज फरवर्ड र फ्युचर मात्रै डिस्कसन गर्न सक्छु, किन भन्दाखेरि यो भिडियो अलिकति लामो हुन सक्छ। त्यसले गर्दाखेरि म आज तपाईलाई फरवर्ड र फ्युचरको बारेमा मात्रै डिस्कसन गर्छु। अर्को टपिकमा म के लिन्छु भन्दाखेरि अप्सन र तपाईलाई स्वापको लिन्छु। अब हाम्रो फाइनेन्सियल डेरिभेटिभमा तपाईले हेर्ने भने इक्विटीको डेरिभेटिभ भनेको फ्युचर र अप्सन्स भयो, तपाईले कमोडिटीको डेरिभेटिभ भनेको चाहिँ फ्युचर्स र अप्सन भयो। भनेपछि फाइनेन्सियल डेरिभेटिभ सबैमा हुन्छ, इक्विटीमा पनि हुन्छ, कमोडिटीमा हुन्छ, अघि नै मैले भने क्रिप्टो करेन्सीमा हुन्छ, अनि त्यसै गरी के हुन्छ भन्दाखेरि करेन्सीमा पनि के हुन्छ, यो मार्केटमा हुन्छ। र वर्ल्डको सबैभन्दा लार्जेस्ट हो अहिलेसम्म, सबैभन्दा बढी प्रडक्ट के हुन्छ भन्दाखेरि सबैभन्दा बढी चाहिँ युज हुने भनेको डेरिभेटिभ प्रडक्ट भनेको चाहिँ यिनीहरू भनेको चाहिँ सबैभन्दा के हो त भन्दाखेरि बढी युज हुन्छ, यो भनेको फाइनेन्सियल डेरिभेटिभ हो। अब एक्ज्याक्टमा अब तपाईँले भन्यो भने फरवर्ड के हो, तपाईँले म फरवर्डको पार्टमा आउँदैछु। फरवर्ड के हो हैन, त्यस फाइनेन्सियल डेरिभेटिभ हामी टाइप्स त हेरौँ। अब यहाँ तपाईँले फरवर्ड के हो, नर्मली तपाईँले हेर्ने हो भने फरवर्डको बारेमा बुझ्दाखेरि तपाईँले यहाँ हेर्नुहोस्, एउटा फार्मर छ, एउटा किसान छ। यहाँ मैले के लिएँ भन्दाखेरि एउटा फ्याक्ट्री अनर जो राइस मिल चलाउँछ त्यो फ्याक्ट्री अनर हुन्छ। अर्को के छ भन्दाखेरि यहाँ वान मन्थमा लिएँ, अर्को यहाँ अर्को पार्टमा तपाईँले आउँदै नै छु। भनेपछि अब यो कसरी ट्रेड हुन्छ, के हो यसको एक्ज्याक्ट भन्यो भने यो फार्मरलाई अहिलेको धानको प्राइस अथवा पेडीको प्राइस कति छ भन्दाखेरि सपोज मैले के लिएँ भन्दाखेरि 30 रुपिज लिएँ। यो फ्याक्ट्री अनर भयो, यो के भयो, फार्मर भयो। अब यतिखेर के लाग्न सक्छ भन्दाखेरि यो फार्मरलाई के लाग्न सक्छ भन्दाखेरि यो धान भोलि गएर यसको प्राइस यो 30 रुपियाँ पनि नहुन सक्छ जस्तो लाग्छ। कसलाई भन्दाखेरि फार्मरलाई। तर यो फ्याक्ट्री अनरलाई के लाग्न सक्छ भन्दाखेरि होइन, यो धान चाहिँ के हुन सक्छ भन्दाखेरि अबको एक महिनामा चाहिँ यसको प्राइस के गर्न सक्छ भन्दाखेरि बढ्छ जस्तो लाग्छ उसलाई। भनेपछि यो भनेको बायर भयो, फार्मर भनेको के भयो, सेलर भयो। अब यहाँ के हुन्छ, दुईटाको कन्ट्र्याक्ट हुन्छ। यसले के भन्छ भन्दाखेरि ल यो 30 रुपियाँ आजको 30 रुपियाँ छ, म 30 रुपियाँमा किन्छु, तर मलाई डेलिभरी कहिले दिनुपर्छ धान भन्यो भने एक महिनापछि मलाई के दिनु पर्यो भन्दाखेरि तपाईँले यो धान दिनु पर्यो। भनेको मतलब यो राइस यो फ्याक्ट्री अनरले के भन्यो भन्दाखेरि यो म आज 30 रुपियाँमा एग्रिमेन्ट गर्छु, मलाई एक महिनापछि म प्रोडक्ट चाहिन्छ र एक महिनापछि प्रोडक्ट लिँदाखेरि चाहिँ म 30 रुपियाँ त्यतिखेर दिन्छु भनेर यसले के गर्यो भन्दाखेरि एग्रिमेन्ट गर्यो। अब यसैमा तपाईँले हेर्ने भने यदि यो 40 रुपियाँ गयो, यदि यो 30 रुपियाँको 40 रुपियाँ गयो भने बायरलाई के भयो त भन्दाखेरि फाइदा भयो, किन उसले 30 रुपियाँमा किनेको एक महिनापछि आफ्टर 1 मन्थ यदि 40 गयो भने के हो त भन्दाखेरि यसलाई बायरलाई के हुन्छ, फाइदा हुन्छ। अब त्यसै गरी फार्मरको पार्टबाट तपाईँले आउने हो भने फार्मरले के भन्यो भन्दाखेरि यदि यो प्राइस चाहिँ 20 रुपियाँ घटेर आयो, 30 रुपियाँको ठाउँमा 20 रुपियाँ घटेर आयो भने फार्मरले 30 रुपियाँमा दिएको हुन्छ, यसलाई के हुन्छ भन्दाखेरि फार्मरलाई फाइदा हुन्छ। भनेपछि यो भनेको के त भन्दाखेरि फरवर्ड कन्ट्र्याक्टहरू हुन्छन्। आजको सामान मैले आजको सामानमा कन्ट्र्याक्ट डिल गर्ने र कहिले लिने भन्दाखेरि डेलिभरी कहिले लिने भन्दाखेरि आफ्टर 1 मन्थमा म के गर्ने, डेलिभरी लिने। यो भनेको फरवर्ड हो। यो फरवर्डमा तपाईँले हेर्ने भने यहाँ ब्रोकर हुँदैन, यहाँ ट्रेडिङ सिस्टम भनेको टिएमएस हुँदैन, यहाँ ट्रेडिङ म्यानेजमेन्ट सिस्टम के हुँदैन, यहाँ स्टक एक्सचेन्ज के हुँदैन, इन्भल्भ हुँदैन। ब्रोकरले यो बायरले सेलर आफै खोज्नुपर्ने हुन्छ, सेलरले बायर आफै खोज्नुपर्ने हुन्छ। र यसमा प्रब्लम के आइरहेछ भन्दाखेरि यो भनेको हेजिङ भन्छ यसलाई, मेन पार्ट भनेको चाहिँ। यो हेजिङ भनेको के हो त भन्यो भने लस मिनिमाइज गर्नलाई के गर्छ भन्दाखेरि हेजिङ गरेको हुन्छ। यदि तपाईँले लस मिनिमाइज गर्नु भने त्यो भनेको हेज गरेको, हेजिङ गरेको भन्ने बुझिन्छ। र यही पार्टमा हेर्ने भने फरवर्डमा के प्रब्लम भयो भने फरवर्डमा स्टक एक्सचेन्ज इन्भल्भ हुँदैन, फरवर्डमा ब्रोकर इन्भल्भ हुँदैन, फरवर्डमा बायर सेलर तपाईँले आफै खोज्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो प्रोडक्ट त्यति धेरै के भएन भन्दाखेरि यो मार्केटमा त्यति धेरै चलेन। र अबको जतिको मार्केटमा चल्ने प्रोडक्टहरू कुन छ भन्यो भने तपाईँले फ्युचर र अप्सन्स चाहिँ सबैभन्दा धेरै के गरेछ भन्दाखेरि यो प्रोडक्टमा के गरेछ भन्दाखेरि रन भइरहेछ। अब फ्युचरमा तपाईँले हेर्ने भने फ्युचरको पार्टमा तपाईँले हेर्छु, अब स्टक एक्सचेन्ज इन्भल्भ भयो, अब तपाईँले बायर सेलर तपाईँले खोज्नु परेन, ब्रोकरले के गर्छ भन्दाखेरि तपाईले हामी बायर सेलर खोज्नुपर्ने हुन्छ। यहाँ बायर भयो, यहाँ सपोज के भयो त सेलर भयो। मैले एउटा इक्जाम्पल लिएको छु एचडिएल को, सपोज 3000को यसको अहिलेको प्राइस छ। यो भनेको एचडिएल कम्पनी भयो। स्टक एक्सचेन्ज भनेको अन्डरलाइङ एसेट्स भयो र एचडिएल भनेको प्रोडक्ट भयो। यदि स्टक एक्सचेन्ज अथवा नेप्से बढ्यो भने के हुन्छ भन्दाखेरि एचडिएल पनि बढ्छ, नेप्से घट्यो भने के हुन्छ एचडिएल पनि घट्छ। भनेपछि स्टक एक्सचेन्ज भनेको चाहिँ नेप्से भनेको चाहिँ अन्डरलाइङ एसेट्स भयो यसमा। अब सपोज यसमा के हुन्छ, फ्युचरमा तपाईले लट गर्दाखेरि चाहिँ तपाईले लटमा ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ। हरेकको के हुन्छ लट हुन्छ। एक लटमा कति किता राखेको हुन्छ, कसैले 10 किता राखेको हुन्छ, कसैले 100 किता राखेको हुन्छ, कसैले 20 किता राखेको हुन्छ, कसैले 50 किता। त्यो लट भनेको चाहिँ स्टक एक्सचेन्जले अथवा ब्रोकरले के गर्ने भन्दाखेरि डिटरमाइन गर्ने हो। सपोज मैले यहाँ कति लिएँ भन्दाखेरि यहाँ लट 100 को लट छ, यो भनेको चाहिँ 100 को लट हो। एचडिएल को तपाईले 100 को लट किन्नु पर्यो भने 3000 इन्टु 100 भनेको तपाईको इन्भेस्टमेन्ट कति जान्छ भन्यो भने 3 लाख तपाईको के हो त इन्भेस्टमेन्ट भयो। अब यसले के भन्छ भन्दाखेरि म आज यो स्टक किन्छु तर मलाई कहिले दिनु भन्यो भने आफ्टर 1 मन्थ पछि मलाई त्यो स्टकको त्यतिकै दाममा मलाई के गर्नु पर्यो भन्दाखेरि दिनु पर्यो। फ्युचर भन्छ त्यसलाई। जस्तै कि मैले आज 3000मा किने, मलाई आफ्टर 2 मन्थ पछि मलाई यही 3000 को प्राइसमा दिनु पर्यो भन्यो भने या त 1 मन्थको लक हुन्छ या त 2 मन्थको अथवा टाइमिङको पिरियड हुन्छ त्यसमा। भनेपछि कहिले तपाईँ प्रोडक्ट डेलिभर गर्ने भनेपछि यदि म आफ्टर 1 मन्थ पछि मैले किन्नु पर्यो भने त्यतिखेर मलाई कतिमा दाम दिनुपर्ने हुन्छ भन्दाखेरि 3000मा तपाईँले दिनुपर्ने हुन्छ। किन भन्दाखेरि मैले यो प्राइस के गरेँ भन्दाखेरि लक गरेँ। अब तपाईँको मनमा के हुँदैछ भन्दाखेरि अहिले किन्दा पनि त एउटै हो त, अहिले किन्दा पनि त तपाईँले अहिले 3000 को प्राइस किन्नु भने भोलि गएर 3500 भने त त्यति नै हुने हो। भनेपछि फ्युचर किन चल्छ? भनेपछि फ्युचरको काम के हो भन्दाखेरि तपाईँले मार्जिन भनेको सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। तपाईँले लक मात्रै गर्नुभएको हो, त्यसले के भन्छ बैना मात्रै। जस्तै कि तपाईँको रियल इस्टेटमा तपाईँले बैना गर्नुहुन्छ, यदि कुनै रियल इस्टेट तपाईँले बैना गर्नुभयो भने तपाईँले बैना गर्दाखेरि टोकन मनी मात्रै दिनुहुन्छ। तपाईँले के भन्छ म 6 महिनापछि पास गर्छु भने तपाईँले आजको जुन रेट हुन्छ त्यही रेटमा तपाईँले पास गर्नुहुन्छ। सेम यस्तै हुन्छ केमा भन्दाखेरि फ्युचरमा तपाईँले हेर्ने भने यहाँ के गर्यो भने तपाईँले यो 3 लाख अहिले तपाईँले इन्भेस्टमेन्ट गर्नु परेन, तपाईँले टोकन मनी भन्छ, मार्जिन मनी भन्छ, या त 10%, 15%, 30%, 20%, यो भनेको मार्जिन छुट्टै छुट्टै प्रोडक्टमा छुट्टै छुट्टै मार्जिन के हुन्छ डिराइभ हुन्छ। अब सपोज मैले यो प्रोडक्टमा के लिएको छ भन्दाखेरि 3 लाखको के गरेँ भन्दाखेरि हाम्रो इन्भेस्टमेन्ट गर्नु पर्थ्यो अहिले मैले एचडिएल किन्दाखेरि भने यहाँ मार्जिन कति रहेको छ भन्दाखेरि 30% मार्जिनमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो बाई गर्न सक्नुहुन्छ। भनेको मतलब तपाईँको 30 लाख इन्भेस्टमेन्ट गर्नु परेन, अहिले कति गर्नु पर्यो भन्दाखेरि 90,000 मात्रै के गर्नु पर्यो तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्यो। अब अर्को पार्टमा आयो, तपाईँले इन्भेस्ट त गर्नुभयो, आज किन्नुभयो, पछि तपाईँले के बेच्नुहुन्छ। सपोज तपाईँले 3000मा किन्नुभयो, तपाईँको इन्भेस्टमेन्ट कति भन्दाखेरि 90,000 इन्भेस्ट भयो, तपाईँले 3 लाखको ठाउँमा 90,000 तपाईँले इन्भेस्ट गर्नुभयो। अब एक महिना पुग्यो, एक महिनापछि तपाईँको प्रोडक्टको डेलिभरी टाइम आयो। यदि डेलिभरी टाइम आयो भने यो 3000 को प्राइस बढेर 3500 गयो भने तपाईँले कति नाफा भन्दाखेरि 500 रुपियाँ तपाईँले के भयो त प्रफिट भयो। 500 रुपियाँ तपाईँ प्रफिट भयो भने तपाईँले लट कति किन्नुपर्छ भन्दाखेरि 100 किता भनेको 100 इन्टु 500 भनेको तपाईँको 50,000 तपाईँले के भयो प्रफिट भयो। भनेपछि 50,000 तपाईँले के भयो त प्रफिट भयो। तर एक्चुअलमा तपाईँले 90,000 डिभाइड बाई 3000 गर्नुभएको तपाईँले 30 किता मात्रै पाउनुहुन्थ्यो र 30 किता मात्रै तपाईँले लिनुभएको भए तपाईँको प्रफिट कति हुन्थ्यो भन्दाखेरि 15,000 मात्रै हुन्थ्यो। भनेपछि 50,000 र 15,000 को के भयो त भन्दाखेरि यो डिफ्रेन्ट भयो। तपाईँ यदि मार्जिन गयो भने प्रफिट के भयो त भन्दाखेरि तपाईँले बुस्टिङ भयो, तपाईँले धेरै प्रफिट तपाईँले कमाउनु भयो। यहाँ के त भन्दाखेरि तपाईँले एक्चुअलमा यो क्यास मार्केट, फ्युचर मार्केट र अप्सन मार्केट भनिन्छ। यदि क्यास मार्केटमा तपाईँले, हामीहरू अहिले भनेको क्यास मार्केट हो, हामीले आज 1 रुपियाँ इन्भेस्ट गऱ्यौँ भने हामीसँग किन्नु पऱ्यो भने 1 रुपियाँ भने 1 रुपियाँ तिर्नु पऱ्यो। यो भनेको चाहिँ क्यास मार्केट हो। यो फ्युचर मार्केटमा तपाईँले के गर्नु पर्दैन भन्दाखेरि तपाईँले अलिकति मात्रै इन्भेस्ट गरे पुग्छ, मार्जिन मात्रै इन्भेस्ट गरे पुग्छ, टोकन मात्रै दिए पुग्छ। अब तपाईँले यस्तो भयो। अब सपोज मैले 3000मा किनेँ भने चाहिँ बिचमा बेच्न नपाउने भन्ने हुँदैन। तपाईँले के लाग्यो, मैले 3000मा किनेँ, मेरो एक महिनापछि डेलिभर हुन्छ, म बिचमा सेल गर्छु, यदि बढ्यो मलाई यति नै लाग्यो के भन्दाखेरि योभन्दा बढी बढ्दैन जस्तो लाग्यो भने तपाईँले यहीँ नै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेल गर्न सक्नुहुन्छ। तपाईँको कन्ट्र्याक्ट के हुन्छ डिस्क्लोज हुन्छ अथवा तपाईँको कन्ट्र्याक्ट बन्द हुन्छ। अब यही ठाउँमा तपाईँले हेर्ने भने सपोज तपाईँले प्रफिट त गर्नुभयो, अहिले बढ्यो, यही ठाउँमा तपाईँले के गर्नु, तपाईँले एक महिनापछि यो बढ्छ जस्तो लाग्यो तपाईँलाई, तर तपाईँले के भनिदिनु भन्दाखेरि यो 3000 को स्टक भोलि गएर एक महिनामा के भयो त 2000 भयो सपोज भने तपाईँको 3000 र 2000 आयो भने लसेस कति भयो त भन्दाखेरि 1000 तपाईँको पर कितामा तपाईँको लस भयो। अब यहीँ हेर्ने भने तपाईँले 100 किता किन्नुभयो, 100 किता किन्नु भने तपाईँले 100 इन्टु 1000 गर्नु भने तपाईँले 1 लाखको तपाईँले के भयो त लसेस भयो। अब लसेस 1 लाख हो भने तपाईँले भन्नुभयो होला मस्त मार्जिन 90,000 मात्रै दिएको छ। एकचोलमा तपाईँले कति हुन्छ भन्दाखेरि 30 इन्टु तपाईँले 1000 गर्नु भने तपाईँले लगभग 30,000 को लस हुन्थ्यो, तर तपाईँले मार्जिन लिएर गर्नु भने तपाईँले कति भयो भन्दाखेरि 1 लाखको लसेस भयो। भनेपछि यसमा के हुन्छ भन्दाखेरि तपाईँको प्रफिट पनि धेरै हुन्छ, लसेस हुने चान्स पनि के हुन्छ भन्दाखेरि एकदमै धेरै हुन्छ। अब मैले यहाँ आएँ, तपाईँले सपोज 90,000 को तपाईँको मार्जिन छ, तपाईँले दिनुभएको पैसा त 90,000 मात्रै छ, तपाईँले कति दिनु भन्दाखेरि तपाईँले 1 लाख रुपियाँ तपाईँले यहाँ चाहिँ लस भइसकेको छ भनेपछि त 9-10,000 तपाईँ डेफिसिट भयो। भनेपछि तपाईँले स्टक एक्सचेन्जलाई तपाईँले ब्रोकरले के सोध्छ भने तपाईँले यदि कन्टिन्यू गर्ने भने तपाईँले यो मार्जिन अझ के गर्नुहोस् भन्दाखेरि थप्नुहोस्, अझ मेन्टेनेन्स मार्जिन भनिन्छ। तपाईँले यदि मेन्टेनेन्स मार्जिन थप्नु भएन भने तपाईँले के गरिदिन्छ भन्दाखेरि लिक्विडेसन गरिदिन्छ, तपाईँको सेयर के गरिदिन्छ बेचिदिन्छ। भनेपछि तपाईँले लाग्यो होइन अहिले मात्रै घटेको अझै बढ्न सक्छ जस्तो लाग्यो भने बिचैमा तपाईँले भने तपाईँले के हुन्छ भन्दाखेरि यहाँ 90% 10% के हुन्छ भन्दाखेरि मेन्टेनेन्स मार्जिन तपाईँले थप्नुपर्ने हुन्छ। र यो भनेको चाहिँ तपाईँले फ्युचर भयो। अझै धेरै पार्ट छ, अप्सनमा पनि तपाईँले धेरै कुराहरू भन्छु। र म अहिले केमा आएँ त भन्दाखेरि अर्को टपिकमा आएँ। अर्को टपिकमा जानुभन्दा अगाडि मलाई हिजो धेरै क्वारीहरू आएको थियो। हिजो क्वारी किन के आयो त भन्दाखेरि धेरैलाई के थाहा रहेन रहेछ भन्दाखेरि डिभेन्चर ट्रेड हुन्छ अथवा म्युचुअल फन्ड ट्रेड हुन्छ भन्ने नै थाहा रहेन रहेछ र कसरी ट्रेड गर्ने भनेर उहाँलाई थाहा रहेन रहेछ। भनेपछि तपाईँले मैले हेर्ने, तपाईँ टिएमएसमै जानुहोस्। तपाईँ टिएमएसमा गइसकेपछि यहाँ बाई सेलमा क्लिक गर्नु भने साइडमा तपाईँले के आउँछ भन्दाखेरि यो इक्विटी, यो बिओ आउँछ, एमएफ आउँछ, एनसिडी आउँछ, यो सबै आउँछ। यो के के हो त म तपाईँलाई भनिदिन्छु। इक्यू भनेको इक्विटी, जुन तपाईँले अहिले गरिराख्नुभएको छ त्यो भनेको इक्विटी भयो। बिओ भनेको बोन्ड, एमएफ भनेको म्युचुअल फन्ड, एनसिडी भनेको डिभेन्चर, नन कन्भर्टेबल डिभेन्चर भन्छ, पिएस भनेको प्रिफरेन्स सेयर। हामीले इक्विटी सेयर र प्रिफरेन्स सेयर यहाँ त धेरै छैन, एउटा कि दुईवटा कम्पनीको प्रिफरेन्स सेयर छ, अरूको छैन, भनेपछि यहाँ छैन। यो डब्लुएस भनेको वारेन्ट, यो भनेको चाहिँ डिभेन्चरकै पार्ट हो, दुईटै तिनटै के हो त भन्दाखेरि डिभेन्चरकै पार्ट हो। भनेपछि तपाईँले यहाँ क्लिक गर्नु भने तपाईँले के लेभलमा तपाईँले बाई सेल गर्न सक्नुहुन्छ, कम्पनी तपाईँले भेट्नुहुन्छ। एमएफमा क्लिक गर्नु भने एमएफको प्रोडक्ट हाल्नुहोस्, तपाईँले एमएफको डेप्थ तपाईँले के गर्नुहुन्छ भेट्नुहुन्छ। सँगसँगै म केमा आएँ त भन्दाखेरि अब अर्को टपिक भनेको चाहिँ हाम्रो नेप्सेको एनालाइसिसमा म तपाईँले यहाँ आयो। हिजोको मार्केट के भयो? हिजोको मार्केट तपाईँले हेर्ने भने लगभग तपाईँले 11 बजेदेखि नै के गर्यो मार्केट घट्यो, 11:15सम्म घट्यो, 11:30मा अलिकति बढ्यो, त्यसपछि 11:45मा साइडवेजमा बस्यो, 12 बजे के गर्यो भन्दाखेरि अलिकति माथि गयो, 12:15मा के लेभलमा अलिकति तल आयो, 12:30मा के गर्यो भन्दाखेरि मार्केट के लेभलमा माथि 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 नै गयो, 12:45 पनि माथि नै गयो, 1 बजे पनि माथि नै गयो, 1:15मा के गर्यो के लेभलमा डिक्लाइन भयो, 1:30मा पनि के लेभलमा अलिकति साइडवेज भयो, 1:45 पनि साइडवेज भयो, 2 बजे पनि के गर्यो भन्दाखेरि मार्केट डिक्लाइनै भयो, 2:15 पनि तपाईँले हेर्ने भने लगभग के देखिन्छ भन्दाखेरि साइडवेजमै बस्यो, 2:30मा पनि लगभग के गर्यो साइडवेजमै बस्यो, 2:45मा के लेभलमा अलिकति डिक्लाइन भयो र 2:45देखि के भयो त भन्दाखेरि एउटा लेभलमा माथि बस्यो। भनेपछि यो लास्टको पार्ट तपाईँलाई इम्पोर्टेन्ट छ। यो लास्टको पार्ट भनेको चाहिँ एकदमै के त भन्दाखेरि इन्क्रिज भएको छ यो पार्टमा तपाईँले हेर्ने भने। नेप्सेको फर्स्टमा तपाईँले म क्यान्डल वाइज जाने, आज पनि क्यान्डल वाइज तपाईँले ट्रेडिङ गर्दाखेरि चाहिँ 1956 नै तपाईँको बेस मानिन्छ। 1956 जबसम्म ब्रेक हुँदैन तबसम्म ट्रेडिङ गर्नु भएन। र 1862 भनेको तपाईँले के हो त भन्दाखेरि स्टप लस हो। भनेपछि 1956 ब्रेकआउट नहुन्जेलसम्म तपाईँले किन्नु भएन, 1862सम्म तपाईँले ब्रेकआउट नहुन्जेल तपाईँले बेच्नु भएन। भनेपछि यो दुईवटा पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट छ। पिभोटले तपाईँले हेर्ने भने सेम त्यही दिएको छ, S2 भनेको चाहिँ 1955 भनेपछि पिभोटले जुन लाइन दिएको छ क्यान्डलले पनि त्यही लाइन छ भनेपछि यो पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट मानिन्छ। आज नै ब्रेकआउट हो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, कति भन्दाखेरि 1955। त्यसै गरी तपाईँले हेर्ने भने यो बोलिङ्गर ब्यान्ड, यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि ब्रेकआउट भएको छैन, चाहिँ सुपर टेन पनि ब्रेकआउट भएको छैन, डिएमआई तपाईँले ठिकै छ, त्यस्तो छैन, एमएससीले हिजो जस्तै बाई दिएको हो। र अर्को भनेको इचिमोकु क्लाउडबाट हेर्ने भने कन्भर्जन लाइन के त भन्दाखेरि भन्दा माथि छ, फर्स्ट सिग्नल दिएको छ। र यो क्यान्डल के हुनु भएन भन्दाखेरि कन्भर्जन लाइनभन्दा बिलो चाहिँ आउनु भएन। भनेपछि कन्भर्जन लाइन कतिमा छ भन्दाखेरि 1897 भन्दा के हुनु भएन, प्राइस चाहिँ आज बिलो आउनु भएन। र आरएसआई एमएफआई ठिकै छ हैन, नर्मली आरएसआई एमएफआई तपाईँले बाई दिँदैन। र तपाईँले के अरे ट्रेन्ड लाइनबाट हेर्ने भने ट्रेन्ड लाइनबाट तपाईँले यो पार्टमा जबसम्म ब्रेकआउट हुँदैन तबसम्म तपाईँले के गर्नु भएन भन्दाखेरि बाई गर्नु भएन। हस् त आजलाई यति नै, नमस्ते।